त्यो मलाई एक्ज्याक्टली हामीहरू 1-1:30 बजीतिर हामीलाई त हामीलाई टाइम पनि हेरेन, आगो लागेको छ सुत्यो, हामी त कुदेर आएको यहाँ।
हजुर, दोकानको नाम चाहिँ मेट्रो है।
मेट्रो।
मेट्रो भइगयो, दालुराम भएको र उजाला सजावट पनि छ, सजावट छुट्टी नै हुन्छ। तर त्यो नगरौँ, आज गरेको चाहिँ भोलि उनीहरूलाई केही न केही अप्सन, केही न केही हामी गरौँला नि। उयो पनि रहेछ हौ, यो पनि रहेछ, सजावट पनि रहेछ। अलिकति यो लेभलमा भएपछिदेखि चाहिँ हामी जति पनि जसको जसको पनि जे जे घटना भएको छ सबैलाई बोलाएर हामी त्यसको कति कति अब के अरे नोक्सान भएको छ त्यो चाहिँ हामी बोलाउँला डिजास्टरको तर्फबाट।
यो तपाईँको म्याक्सिमम् यहाँको स्थानीय निवासीहरूको भनाइअनुसार कसैले तपाईँको 12 भन्दैछ, कसैले 12:30 भन्दैछ है। तर लाग्नु चाहिँ तपाईँको एकदमै मध्यरातदेखि नै सुरु भएको यो आगो हो।
हजुर, तपाईँहरूको आज यो जुन चाहिँ मैला फ्याँक्ने गाडी कतिवटा ल्याउनु भएको छ?
जो यो तपाईँको यहाँको यो जति पनि जलेको सामानहरू छ, ड्यामेज भएको सामानहरू छ, यी सामानहरू फ्याँक्नुको लागि दार्जिलिङ नगरपालिका कन्जर्भेन्सी डिपार्टमेन्टबाट हामीले यहाँनिर 3वटा गाडी लगातार रूपले बिहानदेखि नै खटाएको छौँ है। तर तपाईँको त्यो 3वटा गाडी पनि अब यहाँ तपाईँको हेर्नुहोस्, ठुलो गाडी कन्टिन्यू आउने प्रावधानहरू छैन त्यो बाटोको समस्याले गर्दा। त्यसले गर्दा सानो पिकअप भ्यान मात्रै तिनवटा पिकअप भ्यानले चाहिँ टर्न गरेर यहाँबाट मैला ओसार्ने काम जारी नै छ। तर तपाईँको कस्तो भन्दाखेरि चाहिँ धेरैवटा असुविस्ताहरू छ, जस्तै बाटोको समस्याहरू छ यहाँबाट मैलाहरू फ्याँक्नुको लागि है। अन्त तपाईँको अलिकति टाइम चाहिँ लाग्छ होला, तर यो क्लियर चाहिँ म्याक्सिमम् हामी आज नै क्लियर गर्ने कोसिस चाहिँ गर्दैछौँ।
तपाईँले यो यहाँको अहिले दोकानको कतिवटा चाहिँ क्षतिग्रस्त भएको छ?
यहाँ तपाईँको हामीले म्याक्सिमम् जान्नुमा आउँदा तपाईँको माथिल्लोपट्टिको 1 2 3 यो चारवटा दोकान, तल्लोपट्टि घरहरू छ, गोदामहरू छ, उहाँहरूको यहाँको स्थानीय निवासी उहाँहरूको घरहरू पनि ड्यामेज, 6वटा दोकान 3टा घर है र गोदाम चाहिँ एउटा भन्ने अहिले रिपोर्ट पाएको छौँ। तर तपाईँको जबसम्म यो हामी टोटली क्लियर गरिसक्दैनौँ, यहाँको स्थानीय निवासीहरू प्लस यहाँको पार्षद पार्षदिकाहरूसँग बसेर हामी सम्पूर्ण रिपोर्ट लिएर उहाँहरूको क्षतिपूर्ति पुरा गर्ने हामी म्युनिसिपालिटीबाट कोसिस गर्नेछौँ।
यसको आग लाग्नेको विषयमा तपाईँलाई के जानकारी?
त्यो चाहिँ कसरी यो आगो लाग्यो भन्नेमा चाहिँ हामी लगायत यहाँको सम्पूर्ण बासिन्दा नै अनभिज्ञ छन्। उहाँहरूले सही रिपोर्ट चाहिँ हामीलाई दिनु सकेको छैन यो आगो कहाँबाट लाग्यो। र म्याक्सिममको भनाइ छ उहाँहरूको त्यो आगो जुन चाहिँ लाग्यो है त्यो चाहिँ गोदामबाट भन्ने छ, तर विशेष गरेर गोदाममा न बत्ती छ न आगोको त्यस्तो केही प्रावधान छ। यो आगो कसरी लाग्यो भन्ने विषयमा हामी सम्पूर्ण अनभिज्ञ छौँ। कतिवटा घरको तपाईँको बाहिरबाट चुकुल पनि बन्द गर्ने काम भएको थिएछ जति बेला आगो लाग्यो, त्यो कुराहरू पनि अगाडि आउँदैछ। यसमा राम्रो तरिकाले चाहिँ कानुनले पनि छानबिन गरिदिएको राम्रो।
अब फायर ब्रिगेडको जुन चाहिँ कल अनुसार चाहिँ 1:35 चाहिँ कल आएको फायर ब्रिगेडलाई र उहाँहरू चाहिँ आइपुग्यो र हामी पनि यताबाट हामीलाई पनि बोलायो साथीहरूले हो, हामी नै आएर पुरै सघाइदिँदैछौँ।
हजुर, फायर ब्रिगेडको गाडी कतिवटा आयो?
गाडी हाम्रो प्रायः चारवटा गाडी आयो।
यो फायर ब्रिगेडको गाडी आउन तपाईँलाई के सुविस्ता भएन, असुविधाहरू?
असुविधा केही केही भएन, कामहरू एकदम राम्रोसँग चल्दै थियो। र विशेष गरी एउटा असुविधा चाहिँ के हुँदैछ भने ठुलो गाडी हाम्रो माथिबाट आएर चाहिँ यहाँ 60 सिँढीबाट चाहिँ हामीले पानी जुन चाहिँ ल्याउनेवाला थियौँ र माथि चाहिँ अब त्यो जुन चाहिँ राति गाडीहरू जुन चाहिँ राख्दै त्यसले गर्दा ठुलो गाडी तल आउनु सकेन, त्यसले गर्दा अलिकति ढिलो चाहिँ भयो। त्यो माथि गाडी उसमा त्यो भित्र यता यो गाडी आउनुपर्ने माथिबाट 60 सिँढीको यहाँ छेउमा यहाँबाट चाहिँ हामीले पाइप लिएर आएको भए चाहिँ पुरै मात्रामा हामीले पानी दिनु सक्थ्यौँ। र ढिलो हुँदाखेरि चाहिँ र पनि हामीले काम यता तलबाट पानी मजाले गर्दैछौँ, काम चाहिँ गर्दैछौँ, तर अब त्यो गाडी राखेकोले गर्दा त्यो चाहिँ एउटा प्रब्लम भएको छ। अब राति चाहिँ विशेष गाडी त्यहाँ त्यसरी राख्दाखेरि चाहिँ त्यहाँ केही भयो भने चाहिँ अब त्यसको जिम्मेवारी चाहिँ को हुने?
यो आग लाग्नेको विषयमा तपाईँलाई के जानकारी?
अहिले यो विषयमा त अब केही नै अहिले म त कतिवटा अहिले राम्रोसँगले भएको छैन र यसमा त म केही भन्नु सक्दिनँ, किनभने अब जुन चाहिँ आग लागि हुँदैछ अब यहाँ है, अब कसरी चाहिँ भएको त्यसको चाहिँ अब अहिले हामीले केही गर्नु सक्दैनौँ।
दाजु भित्र पनि छ डल्लै ऐनाहरू, यता केही छैन, ऐनाहरू केही छैन हो। अर्कोको ऐनाहरू चाहिँ फुटाइदियो अझै।
तपाईँको घर?
हजुर, मेरो नाम सुधा।
तपाईँको घर हो यो?
हजुर।
यो तपाईँको घर चुकुल थियो भनेर भन्दै थियो, सुन्नु थियो।
हजुर, यहाँ चाहिँ 1 बजीतिर चाहिँ यहाँ डङ्ग पड्केको सुनेर उठ्दाखेरि पुरा आगो भइरहेको थियो हो। त्यहाँदेखिको हामी बाहिर निस्किनु भन्दाखेरि चाहिँ यहाँ दैलो चुकुल लगाइरहेको थियो। चुकुल बाहिरबाट चाहिँ चुकुल लगाइदिएछ, भित्र पनि चुकुल लगाएको थियो। भरे खोलौँ भन्दा त दैलै नखुलेको, बाहिरबाटै चुकुल लगाइदिएछ। खोल्यो खोल्यो हो।
यो कति बजीको घटना हो यो?
यो 1 बजी चाहिँ हामीले चाल पाएको।
यो टोटल तपाईँको यहाँनिर कति घर छ?
यो टोटल यो लाइनमा त कति 13, 12-13 घर छ, 14 घर छ यो लाइनमा चाहिँ। सीपट्टि चाहिँ ऐना फुटाएर लागेको।
यो तपाईँको चोट कसरी लागेको?
यो चाहिँ मैले यो घर ऐना फुटाउँदाखेरि चाहिँ क्लोज थियो डोर, अन्तखेरि खोल्दाखेरि चाहिँ खोलिँदै खोलेन, अन्त ऐना फुटाउँदाखेरि चाहिँ यसरी इन्जर भयो। त्यस्तो भयो, बाहिरबाट नै एकदमै लक थियो त्यो।
मेरो चाहिँ दिदीको ससुराली हो।
यसमा दरवाजा बन्द थियो?
बन्द थियो कि, तर बक्साहरू यो ढक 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 यसरी राखिदिँदाखेरि चाहिँ भित्रबाट खोल्नु नसक्ने क्या।
अन्त कसरी चाहिँ निस्क्यो?
पछि चाहिँ उहाँहरूले के भन्छ ऐना फुटाएर चुकुल खोलेर त्यहाँदेखि बक्सा सारिकन निक्लेको।
यहाँ अगाडि चाहिँ क्लासिक फर्निचरको गोडाउन छ, यो फर्निचरहरू मात्रै राख्नुहुन्थ्यो। हामीले खोलेर हेर्दा चाहिँ यहाँ भेटिसकेको थियो। त्यहाँदेखिको चाहिँ यसरी आएको, घरभित्रै आएको चाहिँ भेटिसकेको थियो हाम्रो। यो घर त केही थिएन, पानी नै पानी, सब हामीले चाहिँ निभाउने कोसिस गरेर निस्किनु खोज्दाखेरि चाहिँ दैलो चाहिँ बन्द थियो बाहिरबाट चाहिँ दुई घरको चाहिँ। उताको दिदीहरूले ऐना फुटाएर चाहिँ हामी निस्किनु सकेको। बक्सा बक्सा काठहरू राखेर अड्काइदिएको थियो, केही छैन त्यसले गर्दा।
पानीवालाहरूले चाहिँ एकदमै हामीलाई चाहिँ पुरा सहयोग गर्नुभयो हो। उहाँहरूलाई
कहाँबाट ल्याउनु भयो पानी यहाँनिर?
पानीवालाहरू पुरै गाडीको घर घरहरूमा दिने हुन्छ नि हो तिनीहरूले, अन्त यहाँ गाडीवालाहरूले हो, अन्त फायर ब्रिगेडहरूले पनि पुरै सहयोग गर्नुभयो हो। यसमा चाहिँ अब हामी उयो छौँ।
बाल्टीले गर न, बाल्टी माग्दैछ, बाल्टी बाल्टी क्या
पुग्दैन पुग्दैन पुग्दैन।
होइन बाल्टी माग्देऊ न त्यहाँबाट।
पाइप मागे नि हुन्छ नि, एउटा बाल्टी माग्नु न, बाल्टी बाल्टी निकाल्नु
बाल्टी पर जानु, पर पर
उनीहरू
अझै एउटा बाल्टी दिनु, बाल्टी एउटा चाहिँ
कहाँ गयो?
भुइँमा राखौँ न, भुइँमा अलिक भुइँमा राखौँ न। यो चाहिँ विशेष गरेर तपाईँहरूलाई अब के अरे यहाँ चाहिँ नि दोकान चाहिँ 6वटा दोकान हो, रेजिडेन्सियल 4 र गोडाउन एउटा। त्यसमा चाहिँ एउटा चाहिँ टेलरिङ तल्लोपट्टि थियो, त्यो एउटा अब त्यस्तो घटना भएको छ। र गोडाउन है किताबहरू के के थियो अब त्योभित्र थियो। र विकास परियार रेजिडेन्सियल हो र ओम मोबाइल, त्यो अब मोबाइल दोकानै थियो, त्यो पनि एउटा त्यसमा पनि एउटा के अरे अब जले पुरै टोटली जलेको छ। र सरिता माले त्यो पनि एउटा दोकानै थियो है। त्यहाँबाट यो मेट्रो, तपाईँलाई मेट्रो अब छ र दलुराम, हजुर दलुरामको थियो र उजाला सोप यति चाहिँ थियो। र यो हाम्रो सजना के अरे सजावट थियो। यतिवटा दोकान चाहिँ यहाँ मतलब उयो भएको छ, नोक्सान भएको छ। अब यसको नोक्सान कति भएको छ, के भएको छ, सबै हामी बोलाएर यिनीहरूलाई बोलाएर र हामी दार्जिलिङको तर्फबाट चाहिँ उनीहरूलाई एउटा इस्टिमेट गरेर सिए रिपोर्ट भरेर त्यसको कति चाहिँ नोक्सान भएको छ त्यो चाहिँ हामी बादमा उनीहरूबाट पर्सनल हामी लिन्छौँ।
अब एउटा घटना भइहाल्यो जुन चाहिँ नहुनु पर्ने। अब यो यसको रुट कज के हो अब त्यो पनि हामीले बुझ्नुपर्छ, कसरी चाहिँ सुरु भयो, कहाँबाट हो। अब धेरै यहाँ कुराहरू भइरहेको छ, यो एउटा सेबोटाज हो अब हो होइन, अब हामीलाई त त्यो छानबिन नगरिकन भन्नु सक्दैनौँ। तर यो एउटा विश्वास लाग्छ कि यत्रो दोकानहरू यहाँ भ्रष्ट भयो यो आगोले गर्दा। र म यहाँ 2 बजी, बिहान 2 बजीदेखि नै छु, भर्खर घर गएर चेन्ज गरेर आएको मात्रै। र अब हामी म्युनिसिपालिटीबाट जे गर्नु छ गर्छौँ। आज हाम्रो मैले बिहानै पानीहरू को दुःख थिएन, फायर ब्रिगेड पनि एक प्रकार ठिकै टाइममा आइदियो। यहाँको जनताले, यो एरियाको मानिसहरूले धेरै धेरै सहायता गर्यो। उहाँले नगरेको भए सायद अझै आगो बढ्नु थियो होला। र फायर ब्रिगेड आइदियो, निभाउने कोसिस बिहानदेखि नै हामीले 1 बजीदेखि गरेको, तर बिहान चाहिँ यो निभाउनु सक्यौँ। र हाम्रो उहाँलाई पनि म धन्यवाद दिन्छु, यो प्राइभेट ट्याङ्करहरूलाई सबैले भोलिन्टियरली ट्याङ्करहरू आएर पानी दिनुभयो भोलिन्टियरली।
उहाँले दिनुभयो र हामीले यो निभाउने खोज्छ। अब यहाँ खासमा त दोकान त कति 4टा कि 5टा छ, यो मेन ठुल्ठुलो दोकानहरू र सानसानोहरू एक दुईवटा छ। अब यसको पनि अब हामी उ गर्छौँ। हाम्रो त म्युनिसिपालिटीले त अब यस्तो घटनाहरू हुँदा हामीले एउटा फर्म भर्नुपर्छ र गभर्मेन्टलाई दिनुपर्छ।
10वटा छ। यो हो छवटा सोप रेजिडेन्सियल 4 र गोडाउन एउटा,
ल त्यही हो, त्यो गर्छौँ। अब यो म्युनिसिपालिटीबाट यो क्लियर गर्ने कोसिस गर्छौँ आज नै।
रेजिडेन्सियल
आज सायद सक्दैन होला, किनभने यहाँ बाटो आउनु, बाटो गाडी हाम्रो ठुलो ट्रकहरू आउनु सक्दैन र सानसानो ट्रकमा हामी यो कोसिस क्लियर गर्ने कोसिस गर्छौँ।
गोडाउन एउटा छ यही मुनिपट्टि।
र मैले यहाँ दोकानेहरूलाई सब यो आश्वासन दिएको छु कि तपाईँहरूको जति छिटो तपाईँहरूले बनाउन सक्नुहुन्छ, आफ्नो रोजगारको कुरा हो, दोकानको दोकानपाटको बनाउनुहोस् आफै। ल त्यो चाहिँ हामी पर्मिसन दिइहाल्छौँ म्युनिसिपालिटीबाट, त्यही भनिदिएको छु उहाँलाई। ल
सर, त्यो म्युनिसिपालिटी एरियामा जो बाटो छ नि माथि ठुल्ठुलो बिचमा गाडी राखेकोले गर्दा राति फायर ब्रिगेड आउनु सकेन भनेको त्यो म्युनिसिपालिटीको के?
त्यो एउटा अब यो चाहिँ अब हामीले चाहिँ एडमिनिस्ट्रेसनसँग यो कुरै गर्नुपर्छ कि आज मैले धेरैले सुने यो फायर हाम्रो यो ट्याङ्करहरू यो आउनु नसकेको, यो फायर ब्रिगेड टेन्डरहरू आउनु नसकेको कारण चाहिँ बाटोको छेउछेउमा गाडीहरू राखिदिन्छ, पार्क गरेको हुन्छ। उहाँ पार्किङको समस्या नै छ दार्जिलिङमा, सायद त्यसले गर्दा उहाँले पार्क गर्छ, अन्त त्यसले गर्दा यो ठुलो गाडीहरू आउनु सक्दैन। त्यो पनि आज एकदम असुविस्ता थियो। त्यो भए एउटा स्मुथली पानी आउँथ्यो, के हुन्थ्यो, त्यसले गर्दा पनि अलिकति एफेक्ट भयो होला।
यो यहीँको यिनीहरू
तर यस्तो अब हामीले सायद एडमिनिस्ट्रेसनसँगै बसेर एउटा के यसको हल निकाल्नुपर्छ।
सर, म्युनिसिपालिटी एरियामा आगो लागिबस्छ है, त्यसको लागि म्युनिसिपालिटीको आफ्नै फायर डिपार्टमेन्टले, फायर ब्रिगेड डिपार्टमेन्ट के अब के म्युनिसिपालिटीको आफ्नै के राख्नु सक्छ?
त्यो त सायद रुल अनुसार त हुँदैन त्यो। यो अब फायर ब्रिगेड भन्यो भने फायर सर्भिसेस यो त इन्टायरली स्टेटको हो। खासमा त यो जिटी एक्ट हेऱ्यो भने यो त ट्रान्सफर सब्जेक्ट हो र पनि फुल्ली ट्रान्सफर भएको छैन। त्यही हो, त्यस्तो प्रब्लम अथवा तर म्युनिसिपालिटीको आफ्नै फायर सर्भिसेस चाहिँ त्यो हाम्रो बिएम एक्टमा छैन त्यस्तो। हामीले चाहिँ एडमिनिस्ट्रेसनको हेल्प, फायर सर्भिसेस, फायर डिपार्टमेन्टको हेल्प लिनुपर्छ हामीले।
त्यो फायर हाइड्रेन्ट चाहिँ अब जग्गा जग्गामा हाम्रो काम हो, हामीले चाहिँ राख्दैछौँ। फायर हाइड्रेन्ट त छ हाम्रोमा, जति पनि फायर हाइड्रेन्ट छ। आज फायर हाइड्रेन्टले गर्दाखेरि नै यो धेरै सेभ भयो, भएकै हो। हो फायर हाइड्रेन्ट छ हाम्रो चाहिँ एकदम सर्भिस कन्डिसनमै छ।
किन हाम्रो फायर हाइड्रेन्ट चाहिँ खुलै थियो, तीबाट पानीहरू, तर फेरि अब त्यही हो, अब ट्याङ्करहरू त थियो नि पानी भर्ती भर्ती यहाँ ल्याउनु असुविस्ता,
फेरि एउटा के छ भनेदेखि जति पनि यहाँ फायर हाइड्रेन्ट हामीले सेट गरेको छौँ, त्यो पित्तलको जुन चाहिँ माथिको कपहरू हुन्छ त्यो चोरिदिन्छ जनताले फेरि, र धेरै यहाँ चोरेको छ त्यसरी।
त्यो छोडिदियो, त्यो पनि
यो चिज चाहिँ अब हाम्रै जनताले चाहिँ अब गल्ती हो नि, हाम्रै जनताको यत्रो यत्रो चिजमा।
अलिक अवेर हुनु पऱ्यो।
बजारमा कतिवटा तपाईँको हाइड्रेन्ट थियो पानी?
पहिला त कति 30 कतिवटा थियो, अहिले छ भने पनि कति 6-7वटा मात्रै छ। किनभने उहिलेदेखि नै अब हाइड्रेन्टमाथि नै घर बनाइरहेको छ बिल्डिङहरू। अस्ति यो तपाईँलाई थाहा छ कि छैन, यो जब गडीखानमा लाग्यो फायर हाइड्रेन्ट त छ नि, त्यो फायर हाइड्रेन्टमा त घर बनाइराखिदिएको छ उहिले नै, पहिल्यै हाम्रो टाइममा होइन, तर पहिल्यै बनाइराखिदिएको थियो, त्यो केही त गर्नु सक्दैन त्यस्तो चाहिँ अब। तर हाम्रो यो एउटा नयाँ यो इम्प्लिमेन्ट हुँदैछ पानीको प्रोजेक्ट, यसमा चाहिँ हामीले सबै वार्डमा एउटा एउटा हाइड्रेन्ट चाहिँ बसाउने नै भएको छौँ, जहाँ चाहिँ गाडी आउनु सक्छ, गाडीबाट उ गर्नु सक्छ। त्यो चाहिँ एउटा हाम्रो प्रपोजल छ, त्यो चाहिँ हामी गर्नै सक्छौँ।
अरुण प्रधान।
हजुर, तपाईँको यो चोट लागेको कि
बेलुका आएको नि हो त, टाइल्सहरू लागेको। हजुर, अहिले एक्सरेहरू गरिकन डक्टर देखाइकन आएको।
यो कति बजीको घटना यो तपाईँको?
यो 12:30 1 बजीको घटना हो बेलुका।
यो तपाईँको घर पर्छ है?
हजुर,
हजुर, यो आग लाग्यो कति बजी भएको यो?
यो चाहिँ अब 12:30तिर भएको रहेछ है। अन्त त्यो तल फर्निचर, मेट्रोको मुनि फर्निचर दोकान छ, त्यहाँबाट चाहिँ सुरु भएको थाहा चाहिँ त्यो लागेको छ है। र अब अहिलेसम्म चारवटा दोकान चाहिँ जलेर स्वाही भएको छ।
र मेट्रोको चाहिँ विशेष गरी केही पनि निकाल्नु पाएन, उजाला पनि पुरै ड्यामेज भयो, उजालाको पनि केही पनि निकाल्नु पाएन। र अब यस्तै प्रकारको आगलागी घरिघरि भइ नै रह्यो भने चाहिँ अब हाम्रो वार्डमा चाहिँ धेरै असुविस्ता हुन्छ। जस्तो कि यो आगो चाहिँ सी बिल्डिङपट्टि फैलिने सम्भावना देखेको थियौँ हामीले है, र त्यो फैलिनु चाहिँ पाएन। धन्न अब हाम्रो फायर ब्रिगेडहरूले पनि धेरै सहयोगहरू गर्यो, गाउँको हाम्रो साथीभाइहरू, गाउँको इष्टमित्रहरूले धेरै मद्दत गरेर चाहिँ अब आगो चाहिँ काबु ल्याउन सक्यौँ। र खरसाङबाट पनि फायर ब्रिगेड आएर चाहिँ यसमा धेरै काबु ल्याउन हामी सक्षम भयौँ। र अब भविष्यमा फेरि यो सी बिल्डिङपट्टि आगो लागेको भए चाहिँ एकदमै डेन्जर हुने सम्भावना थियो। र अब यसको लागि चाहिँ सम्बन्धित विभाग, अब हाम्रो नगरपालिकाले पनि यसको लागि पहल त गरिरहेको थियो र यो बनाउनलाई यो रिकन्स्ट्रक्सन गर्ने पनि यसमा हामीले प्रयास गरिरहेको थियौँ। तर कतिवटा उहाँहरूको अब जो रेसिडेन्स छ उनीहरूको कारणले गर्दाखेरि अब यो अहिले बनाउन सकेको छैन। उनीहरूले चाहिँ अब यो फेरि रिकन्स्ट्रक्सन गर्दाखेरि चाहिँ हामीलाई घरहरू पाउँछ पाउँदैन भन्ने उनीहरूको चाहिँ अब एउटा त्यो पनि उनीहरूको चाहिँ कुराहरू राखेको थियो म्युनिसिपालिटीलाई। र म्युनिसिपालिटीले पहल त गरि नै रहेको छ र कुनै पनि समय अब यो यस्तै भइरह्यो भने त धेरै असुविस्ता पर्छ यहाँको अब रेसिडेन्सियललाई पनि। अनि त्यसले गर्दाखेरि चाहिँ अब हेरौँ, आज पनि आज मिटिङ छ अहिले नगरपालिकामा, यही विषयहरू लिएर आज फेरि बस्दैछ हामी। अन्त त्यसमा के हुन्छ फेरि फर्दर
आग लाग्नेको विषयमा चाहिँ तपाईँलाई कस्तो लाग्छ?
अब यो त एकदमै अब नहुनुपर्ने घटना घट्यो। अब हामीलाई त एकदमै यसमा त विश्वास लागिरहेको छ है। अब के भन्नु, बिचरा जसको अब जसलाई पर्यो उसको त अब पुरै नै नष्ट भएको छ। र अब यहाँ हाम्रो कति
दोकान बाहेक कतिवटा घर तपाईँको
घर चाहिँ यसमा केही ड्यामेज भएको छैन।
सुन्नमा मिल्थ्यो तल अलिकति खिड्कीमा अलिकति?
खिर्कीपट्टि, सी बिल्डिङको खिर्कीपट्टि अलिकति लाग्ला जस्तो चाहिँ भएको थियो, तर त्यसलाई चाहिँ फायर ब्रिगेडले काबुमा ल्याउनु एकदमै छिटो छिटो गरेर काबुमा ल्याइहाल्यो त्यसलाई चाहिँ।
हजुर, यो तपाईँको त्यो फायर ब्रिगेडको विषयमा तपाईँले के भन्नुहुन्छ?
अनि फायर ब्रिगेडले त एकदमै राम्रोसितले उहाँहरू टाइममा आइदिनु भयो, एकदमै राम्रोसितले काम गरिदिनु भयो। खरसाङबाट पनि एकदमै राम्रोसितले आएर उहाँहरूले काम गरिदिनु भयो। दुइटै टिम, खरसाङ दार्जिलिङ दुइटै टिम मिलेर चाहिँ यसमा अब काबु ल्याउनु चाहिँ सक्षम भयो।
अहिले त्यो म्युनिसिपालिटीले तपाईँहरूको त्यो फायर ब्रिगेडको लागि जुन चाहिँ अब दुईवटा गाडी यहाँनिर राख्ने,
हजुर हजुर हजुर, यो पहिलादेखि नै हामीले पनि यो फायर ब्रिगेडसँग कुराहरू त गरेको। अब यहाँको पब्लिकको पनि, टाउनको पब्लिकको पनि डिमान्ड चाहिँ त्यही छ कि फायर ब्रिगेड अलिक पर छ। यो टाउनमा पहिलाको जुन चाहिँ फायर ब्रिगेड अफिस थियो त्यहाँनिर एउटा रिजर्भ गाडी दुईवटा जस्तो गाडी चाहिँ राखिदियो भने चाहिँ असल हुने थियो फायर ब्रिगेडले पनि। र अब बजारमा केही घटना घट्दाखेरि चाहिँ अब समयमा नै फायर ब्रिगेडलाई आउनु सुविस्ता पर्छ भनेर।
यो विषयमा तपाईँहरूले पहल गर्नुभएको छ यो फायर ब्रिगेड चाहिँ?
अहिलेसम्म त अब मैले पर्सनली त त्यस्तो केही गरेको छुइनँ मेरोबाट त। म्युनिसिपालिटीले चाहिँ अब कुराहरू त चलाउँदैछ, तर अहिलेसम्म केही हुनु चाहिँ सकेको छैन।
सन्तोष गुप्ता।
तपाईँको के
म चाहिँ यहाँ एक्चुअली सी बिल्डिङ निवासी होइन। जस्तै अब राति यो अग्निकाण्ड चाहिँ तपाईँको 12:30देखिको नियर एबाउट त्यहाँबाट स्टार्ट भयो होइन। सबभन्दा पहिला चाहिँ क्लासिक फर्निचर गोदाम जुन चाहिँ छ त्यहाँबाट स्टार्ट भयो तपाईँको आगो लागि चाहिँ होइन। त्यो क्लासिक फर्निचरदेखिको गोदामदेखिको तपाईँको मेट्रोको गोदाम होइन, उजालाको गोदाम, तालुराम होइन, अन्त यो सजावट कम्प्लिटली कोल्याप्स हो। यिनीहरू चाहिँ एकदमै फायरले टोटल्ली ड्यामेज गरेको छ यिनीहरूलाई चाहिँ होइन। अन्त अर्को अचम्मको कुरा चाहिँ के भयो भने जति पनि सी बिल्डिङको बासिन्दाहरू छ नि तल, उनीहरूको चाहिँ प्रत्येकको दैलो चाहिँ बाहिरबाट चुक्को लगाइदिएको थियो। यो एउटा ठुलो रहस्यको कुरा चाहिँ त्यहाँ भएको सबै प्रत्येक बासिन्दालाई त्यो गाउँको होइन। यो आगो लाग्ने बित्तिकै घरबाट जुन चाहिँ मान्छेहरू बाहिर निस्किनु खोजे नि, तर बाहिर निस्किनु पाएन, किनभने प्रत्येकले आफ्नो घरको खिर्कीको ऐना फुटाएर मात्रै बाहिर निस्किनु सक्यो होइन। यो आगो लगाउने पछि चाहिँ कसको हात छ, यहाँ चाहिँ सबभन्दा ठुलो प्रश्न छ हामीलाई चाहिँ। अन्त यो नै कुरा लिएर हामी अब सबै गाउँले मिलेर एउटा मास पिटिसन कम्प्लेन थानामा दिने भएको छौँ, म्युनिसिपालिटीलाई पनि दिने भएको छौँ होइन। अन्त म्युनिसिपालिटीले पनि यसमा र थानाले केही इन्क्वायरी कमिटी बसाइदिएर यो पछि यो अग्निकाण्ड पछि को चाहिँ छ त्यो चाहिँ हामी जान्नु छ। हामी गाउँले पक्षबाट चाहिँ यति मात्रै छ हाम्रो भनाइ।
विशेष गरेर यो बिएम च्याटर्जी रोडमा आज जुन चाहिँ 13 तारिकको दिन जुन चाहिँ घटना भयो है, यसमा चाहिँ टोटल छवटा दोकान छ, चारवटा रेजिडेन्सियल र एउटा गोडाउन चाहिँ क्षतिग्रस्त चाहिँ भएको छ है। र यसको टोटल डिटेल हामीले योभन्दा पहिला हिमाल च्यानलमा दिइसकेका छौँ। र यो चाहिँ हामीले अहिले हाम्रो किनभने यो पी बिल्डिङले गर्दाखेरि हाम्रो म्युनिसिपल बिल्डिङले गर्दाखेरि चाहिँ हामीले अहिले एफआइआर गऱ्यौँ र त्यसमा चाहिँ यिनीहरूको टोटल हामीले सबैलाई सोद्धाखेरि कति कति तपाईँहरूको चाहिँ ड्यामेज भयो, कति क्षतिग्रस्त भयो भन्दाखेरि चाहिँ टोटल मिलाएर चाहिँ 1 करोड 10 लाखको चाहिँ क्षतिग्रस्त चाहिँ यहाँ भएको छ।